नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा म्यानमारमा अस्पतालमा हवाई आक्रमण गर्दा 30 जनाको मृत्यु, अमेरिकामा गोल्डन कार्डदेखि भेनेजुएलाको तेल कब्जा गरिएको खबर रहेका छन्। यस्तै मोदी र पुटिनको तस्बिरको अमेरिकामा चर्चा, कम्बोडिया र थाइल्याण्डको तनावको खबर, विश्वको व्यक्तिगत सम्पत्ति 10% धनाढ्यको हातमा तथा शुक्रकीट दानबाट जन्मिएका बच्चामा क्यान्सरको जोखिम बढी देखिएको लगायतका खबर पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका र भेनेजुएलाको तनाव थप बढ्यो। भेनेजुएलाका तटबाट अमेरिकाले लाखौं ब्यारल कच्चा तेल बोकेको सामुद्रिक जहाज जफत गरेको ट्रम्पको घोषणा। भेनेजुएलाले लगायो चोरीको आरोप। $10 लाख तिरेर अमेरिकी गोल्ड कार्ड भिजा दिने प्रक्रिया सुरु। हालै सम्पन्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणका क्रममा मोदीसँगको तस्बिरको अमेरिकाको विदेशी मामिला सम्बन्धी संसदीय कमिटिमा चर्चा। ट्रम्प प्रशासनको नीतिलाई आत्मघातीको संज्ञा। अमेरिकी संसदबाट वार्षिक सैन्य खर्चका लागि कीर्तिमानी 901 अर्ब डलरको बृहत रक्षा नीति विधेयक पारित। म्यानमारको अस्पतालमा भएको सैन्य हवाई आक्रमणमा 30 जना भन्दा बढीको मृत्यु, 68 जना घाइते भएकाले थप मानिसहरूको मृत्यु हुन सक्ने आशंका। कम्बोडियासँग चलिरहेको सीमा झडपमा 9 जना थाई सैनिकको मृत्यु, 120 भन्दा बढी घाइते। युद्ध जारी रहँदा 50,000 बढी कम्बोडियाली घर छोडेर भागे। र विश्वको कुल व्यक्तिगत सम्पत्तिको 3/4 हिस्सा विश्व जनसंख्याको सबैभन्दा धनी 10% को स्वामित्वमा रहेको वर्ल्ड इनइक्वालिटी रिपोर्ट 2026 को प्रतिवेदन सार्वजनिक। 50% धनीहरूले कुल आयको 90% भन्दा बढी हिस्सा घर लैजाने। डेनमार्कमा शुक्रकीट दाताको स्पर्मबाट जन्मिएका बालबालिकाहरूमा क्यान्सरको जोखिम देखियो। वर्ल्ड न्यूजको सुरुमा म्यानमारको दुखद खबर। म्यानमारको अस्पतालमा भएको सैन्य हवाई आक्रमणमा 30 जना भन्दा बढीको ज्यान गएको एकजना सहायक कार्यकर्तालाई उद्धृत गर्दै एएफपीले जनाएको छ। म्यानमारको गृहयुद्ध सुरु भएदेखि जुन्ताले हवाई आक्रमण बढाएको द्वन्द्व पर्यवेक्षकहरूले बताएका छन्। सेनाले डिसेम्बर 28 देखि सुरु गर्ने मतदानको विरोध घोषणा गर्दै विद्रोहीहरूले यसलाई आफ्नो नियन्त्रणको क्षेत्रबाट रोक्ने बाचा गरेका छन्, जसलाई जुन्ताले फिर्ता लिन लडिरहेको छ। एक सैन्य जेटले बुधबार साँझ बंगलादेशको सिमानामा रहेको पश्चिमी राखाइन राज्यको म्राकयुको अस्पतालमा बम प्रहार गरेको अस्पतालका सहायक कर्मी वाई हुन आङले बताएका छन्। अवस्था निकै डरलाग्दो भएको बताउँदै उनले 68 जना घाइते भएकाले थप मानिसहरूको मृत्यु हुन सक्ने बताएका छन्। अस्पताल बाहिर जमिनमा कम्तीमा 20वटा शव देखिएको जनाइएको छ। जुन्ताका प्रवक्तालाई हालसम्म सम्पर्क गर्न नसकिएको जनाइएको छ। रखाइन राज्य लगभग पूर्ण रूपमा अराकान आर्मी एएद्वारा नियन्त्रित छ भने एक जातीय अल्पसंख्यक समूह सेनाले लोकतान्त्रिक नेता आङ सान सुचीको नागरिक सरकारलाई अपदस्थ गर्नुभन्दा अघिदेखि सक्रिय छ। स्वास्थ्य विभागको विज्ञप्तिमा हवाई आक्रमणमा अस्पतालका 10 जना बिरामीहरूको घटनास्थलमा मृत्यु भएको जनाइएको छ। शक्तिशाली प्रतिद्वन्दी एए म्यानमारलाई ध्वस्त पार्ने गृह युद्धमा सबैभन्दा शक्तिशाली विपक्षी समूहहरूमध्ये एकको रूपमा देखा परेको छ भने अन्य जातीय अल्पसंख्यक लडाकुहरू र प्रजातन्त्र समर्थक पक्षपातीहरू पनि सक्रिय छन्। सेनाद्वारा सञ्चालित चुनावको संयुक्त राष्ट्र लगायतका पर्यवेक्षकहरूले व्यापक आलोचना गरेका भए पनि बेजिङ आफ्नो छिमेकीमा सामाजिक स्थिरता पुनर्स्थापना गर्नुपर्ने भन्दै प्रमुख समर्थकका रूपमा देखा परेको छ। द्वन्द्व पर्यवेक्षकहरूका अनुसार एएले जुन्ताका लागि शक्तिशाली विरोधी साबित भएको छ र अहिले राखाइनको 17वटा बस्तीहरू नियन्त्रण गरेको छ। यस समूहलाई यस क्षेत्रका अधिकांश मुस्लिम रोहिंग्या जातीय अल्पसंख्यकहरूमाथि अत्याचार गरेको आरोप पनि लगाइएको छ। यसैबीच सेनाले राखाइनलाई अवरुद्ध गरेको छ, जसले मानवीय संकट, भोकमरी र कुपोषणमा वृद्धि गरेको विश्व खाद्य कार्यक्रमले बताएको छ। अब अमेरिका र भेनेजुएलाको तनावको खबर। भेनेजुएलाका तटबाट अमेरिकाले लाखौं ब्यारल कच्चा तेल बोकेको सामुद्रिक जहाज जफत गरेको छ। बुधबार भेनेजुएलाबाट लाखौं ब्यारल तेल लिएर क्युबा जाँदै गरेको ट्याङ्कर जहाज एफबीआई, होमल्यान्ड सेक्युरिटी र कोस्ट गार्डले सेनाको सहयोगमा जफत गरेको अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले बताएकी छन्। उनले तेल बोकेको जहाज जफत गरिएको भिडियो नै सार्वजनिक गरेकी छन्। भिडियोमा दुईवटा हेलिकप्टरबाट सशस्त्र व्यक्तिहरू ट्याङ्करमा झर्दै गरेको दृश्य देखिन्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिबन्ध लगाइएको जहाज जफत गरिएको र त्यसबाट अहिलेसम्मकै ठूलो परिमाणमा कच्चा तेल बरामद भएको बताइएका छन्। त्यो तेल अब हामी नै राख्नेछौँ, उनले बुधबार पत्रकारहरूसँग भने। स्पीकर नाम गरिएको उक्त जहाजको पहिलेको नाम एडिसा थियो, जसलाई इरानी तेल कारोबारमा संलग्न भएको आरोप लगाएर प्रतिबन्ध लगाएको थियो। जहाजमा डिसेम्बर 4-5 बीच जोसे बन्दरगाहबाट करिब 11 लाख ब्यारल क्रुड तेल लोड गरेको उपग्रह विवरणले देखाउँछ। समाचार सार्वजनिक भएपछि ब्रेन्ट क्रुड 0.4% बढेर $62.21 प्रति ब्यारेलमा पुगेको रोयटर्सले जनाएको छ। उता भेनेजुएलाले भने अमेरिकामाथि खुलेआम चोरी गरेको आरोप लगाएको छ। अमेरिकाले खुल्लम खुल्ला चोरी गरेको छ, यसबारे हामी अन्तर्राष्ट्रिय निकायमा मुद्दा लैजान्छौं, भेनेजुएलाको सरकारले भनेको छ। भेनेजुएलाको तटबाट ट्याङ्कर जफत गरेको विषयलाई उसले आफ्नो देशको सार्वभौम अधिकार र राष्ट्रिय स्वाधीनता विरुद्धको कदम भनेको छ। राष्ट्रपति निकोलस मदुरोले अमेरिकाको सैन्य गतिविधि आफूलाई हटाएर भेनेजुएलाको विशाल तेल भण्डार कब्जा गर्ने प्रयास भएको आरोप लगाउँदै आएका छन्। क्यारेबियन सागरबाट लागुऔषध ओसार पसार गरेको भनेर ट्रम्प प्रशासनले सेप्टेम्बरदेखि जहाजमा आक्रमण गर्दै आएको छ। हालै एक अपरेसनमा बाँचेका मध्ये दुई व्यक्ति दोस्रो प्रहारमा मारिएको भिडियो सार्वजनिक भएपछि ट्रम्प प्रशासनको चर्को आलोचना भएको छ। अब अमेरिकाले सुरु गरेको गोल्ड कार्डको खबर। आर्थिक स्रोत बलियो भएका धनी व्यक्तिहरूलाई अमेरिकाले सजिलै भिजा दिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कम्तीमा $10 लाख तिर्न सक्ने धनी विदेशीहरूलाई फास्ट ट्र्याक प्रक्रियाबाट अमेरिकाको भिजा दिने योजना सुरु गरेको बीबीसीले लेखेको छ। ट्रम्पले यसलाई गोल्ड कार्ड योजना भनेका छन्। बुधबार सामाजिक सञ्जालमा ट्रम्पले लेखेका छन्, यो कार्डले योग्य र परीक्षण गरिएका व्यक्तिहरूलाई नागरिकता पाउन प्रत्यक्ष बाटो दिन्छ। बीबीसीका अनुसार ट्रम्प गोल्ड कार्ड त्यस्ता व्यक्तिलाई दिइने भिजा हो जसले अमेरिकालाई महत्वपूर्ण लाभ पुर्याउन सक्छन्। यो योजनाको घोषणा त्यति बेला आएको हो जब वासिङटनले आफ्नो अध्यागमन नीतिमा कडाई गर्दै कामदारको भिजा शुल्क बढाइरहेको छ र कागजात विहीन आप्रवासीलाई देश निकाला गरिरहेको छ। गोल्ड कार्ड योजनाले रेकर्ड समयमै अमेरिकी बसोबासको प्रबन्ध गर्ने प्रतिज्ञा गर्छ र यसका लागि $10 लाख तिर्नुपर्नेछ। आफ्ना कर्मचारीलाई स्पोन्सर गर्ने व्यवसायीहरूले $20 लाख तिर्नुपर्नेछ। त्यसबाहेक थप शुल्क पनि लाग्नेछ। कर छुट दिने प्लेटिनम संस्करण पनि चाँडै उपलब्ध हुने जनाइएको छ। यसका लागि $50 लाख तिर्नुपर्नेछ। गोल्ड कार्ड योजना फेब्रुअरीमै घोषणा गरिएको थियो। केही डेमोक्रेट नेताहरू यो योजनाले धनीहरूलाई मात्र फाइदा दिने बताउँछन्। ट्रम्पले पहिलो पटक योजना सार्वजनिक गर्दा यसलाई ग्रीन कार्ड जस्तै भएको बताएका थिए। ग्रीन कार्ड भनेको विभिन्न आय स्तरका आप्रवासीले अमेरिका बस्न र काम गर्न पाउने स्थायी अनुमति हो। ग्रीन कार्डधारीले 5 वर्षपछि नागरिकताका लागि आवेदन दिन सक्छन्। गोल्ड कार्ड भने खास गरी उच्च स्तरका पेशाकर्मीहरूका लागि लक्षित गरिएको छ। ट्रम्पले भनेका छन्, जसले $50 लाख तिर्छ उनीहरूले रोजगारी सिर्जना गर्छन्, यसले अमेरिकालाई लाभ हुन्छ। यो योजना त्यति बेला आएको हो जब ट्रम्प प्रशासनले आप्रवासीहरूलाई निकाल्न ठूलो मात्रामा स्रोत साधन प्रयोग गरिरहेको छ। अमेरिकाले 19 देशका व्यक्तिको अध्यागमन आवेदन रोकिदिएको छ। तीमध्ये धेरै अफ्रिका र मध्यपूर्वका देश छन् जसमा ट्रम्पको यात्रा प्रतिबन्ध लागू छ। सरकारले आश्रय आवेदनको निर्णयमा पनि रोक लगाएको छ। जो बाइडेनको प्रशासनले स्वीकृत गरेका यस्ता थुप्रै आवेदन पुनः समीक्षा गर्ने जनाइएको छ। सेप्टेम्बरमा ट्रम्पले दक्ष विदेशी कामदारका लागि H-1B visa आवेदनमा $1 लाख शुल्क लिने आदेश जारी गरेका थिए। यो निर्णयपछि अमेरिकामा रहेका विदेशी विद्यार्थी र प्रविधि कम्पनीमा काम गर्ने कर्मचारी आतंकित भएका थिए। पछि व्हाइट हाउसले यो शुल्क अमेरिका बाहिर रहेका नयाँ आवेदकका लागि मात्र लागू हुने स्पष्टीकरण दिएको थियो। फेरि अमेरिकाकै खबर। अमेरिकाको विदेशी मामिला सम्बन्धी संसदीय कमिटिमा भएको सुनवाईको क्रममा हालै सम्पन्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणको एउटा तस्विर देखाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति पुटिन एउटै कारमा बसेको सो तस्विरबारे चर्चा गर्दै अमेरिकी प्रतिनिधि सिडनी कैमलागर डोभले यो तस्विरले आफैमा धेरै कुरा बताउँछ भनेकी थिइन्। उनले भारतलाई लिएर ट्रम्प प्रशासनको नीतिलाई आत्मघाती बताउँदै भनिन्, अमेरिकाका रणनीतिक साझेदारहरूलाई विरोधीहरूको खेमामा धकेल्नका लागि तपाईलाई नोबेल शान्ति पुरस्कार मिल्ने छैन। हामीले क्षतिको पूर्ति गर्नका लागि तुरुन्त उपाय खोज्नुपर्छ र सहकार्यको बाटो अपनाउनुपर्छ, जुन अमेरिकी समृद्धि, सुरक्षा र विश्वव्यापी नेतृत्वका लागि निकै आवश्यक छ। कैमलागर डोभ विदेशी मामिला सम्बन्धी दक्षिण र मध्य एसियाली उपसमितिको सुनवाईका क्रममा बोलिरहेकी थिइन्। अमेरिकी प्रतिनिधि प्रमिला जयपालले पनि ट्यारिफ, भन्सार शुल्क र अध्यागमन नीतिहरूले भारत अमेरिकाको आर्थिक तथा जनस्तरको सम्बन्धमा असर पारिरहेको भन्दै चिन्ता व्यक्त गरेकी छन्। यो सुनवाई यस्तो समयमा भइरहेको छ जब गत मंगलबार मात्रै राष्ट्रपति ट्रम्पले भारतको चामल निर्यातमा अतिरिक्त ट्यारिफ लगाउने संकेत दिएका थिए। अर्कोतर्फ संयुक्त राज्य अमेरिकाको प्रतिनिधि सभाले वार्षिक सैन्य खर्चका लागि कीर्तिमानी 901 अर्ब डलरको बृहत रक्षा नीति विधेयक पारित गरेको छ। बुधबार भएको मतदानमा राष्ट्रिय रक्षा प्राधिकरण ऐन NDAA पारित गर्नका लागि 312 सांसदले पक्षमा र 112 सांसदले विपक्षमा मतदान गरेका थिए। अब यो विधेयक सिनेटमा।
विचारका लागि पठाइएको छ र अर्को हप्ता पारित हुने अपेक्षा गरिएको छ। सन् 2026 को आर्थिक वर्षका लागि विनियोजन गरिएको 901 अर्ब डलरको यो रक्षा खर्च अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस वर्ष मे महिनामा अनुरोध गरेको भन्दा 8 अर्ब डलर बढी हो। आइतबार सार्वजनिक गरिएको 3086 पृष्ठ लामो यो विधेयकमा चीन र रुस जस्ता प्रतिस्पर्धीहरूसँग सैन्य रूपमा प्रतिस्पर्धा गर्न रक्षा खरिद सम्बन्धी सामान्य प्रावधानहरू समावेश गरिएका छन्। यसमा अमेरिकी सेनाका लागि जीवनस्तर सुधार गर्ने उपायहरू पनि छन्, जसमा करिब 4% तलब वृद्धि र सैन्य आधार शिविरको आवासमा सुधार गर्ने योजनाहरू समावेश छन्। सांसदहरूले रुसको आक्रामकताको सामना गर्न युरोपको रक्षाका लागि वासिङटनको प्रतिबद्धतालाई बलियो बनाउने धेरै प्रावधानहरू पनि समावेश गराएका छन्, जसमा रुसको आक्रमणलाई पन्छाउन मद्दत गर्न आगामी 2 वर्ष मध्ये प्रत्येक वर्ष युक्रेनलाई 40 करोड डलरको सैन्य सहायता उपलब्ध गराउने व्यवस्था छ। अर्को प्रावधानले पेन्टागनलाई नेटो सहयोगीहरूसँग परामर्श नगरेसम्म कम्तीमा 76,000 सेना र प्रमुख उपकरणहरू युरोपमा तैनाथ राख्न अनिवार्य गरेको छ। यद्यपि यस वर्षको विधेयकमा ट्रम्पले मन नपराएका धेरै कार्यक्रमहरूको कोष पनि कटौती गरिएको छ, जसमा विविधता, समानता र समावेशिता तथा जलवायु परिवर्तनमा केन्द्रित पहलहरूको लागि छुट्याइएको करिब 1.6 अर्ब डलरको कोष समावेश छ। यो कानून अब सिनेटमा जानेछ, जसका नेताहरूले सांसदहरू बिदामा जानु अघि नै विधेयक पारित गर्ने लक्ष्य राखेका छन्। व्हाइट हाउस पुगेपछि राष्ट्रपति ट्रम्पले यसलाई कानूनको रूपमा हस्ताक्षर गर्नेछन्। अब कम्बोडिया र थाइल्याण्ड बीचको तनावको खबर। कम्बोडियासँग चलिरहेको सीमा झडपमा 9 जना थाई सैनिकको मृत्यु भएको छ। झडपमा 120 भन्दा बढी घाइते भएको थाई रक्षा मन्त्रालयका प्रवक्ता सुरासान्ट कोङसिरीले बिहिबार बताएका छन्। उनका अनुसार द्वन्द्वले लगभग 2 लाख थाई नागरिकहरूलाई विस्थापित गरेपछि उनीहरूले हाल शरणार्थी शिविरहरूमा शरण लिएका छन्। पत्रकारहरूसँगको साक्षात्कारमा सुरासान्टले शरण लिएकै अवस्थामा 3 शरणार्थीको मृत्यु भएको रिपोर्ट गरिएको जनाउँदै अहिलेसम्म 849वटा शरणार्थीहरू शिविरहरू स्थापना गरिएको बताएका छन्। यसैबीच झडपमा लगभग 200 अस्पताल तथा क्लिनिकहरू प्रभावित भएको जनाइएको छ। थाइल्याण्ड सेनाका क्षेत्रीय कमान्डले बिहिबार सामाजिक सञ्जालको पोस्टमा कम्बोडियन सेनाले थाइल्याण्डको उबोन, रचथानी र सिसाकेट प्रान्तका धेरै स्थानहरूमा गोलीबारी गर्दै झडप अझै जारी रहेको बताएका छन्। अर्कोतर्फ थाइल्याण्डसँग युद्ध जारी रहँदा 50,000 बढी कम्बोडियाली बासिन्दाहरू घर छोडेर भागेका छन्। थाइल्याण्डसँगको सीमा द्वन्द्व तेस्रो दिनमा प्रवेश गरेको छ। लगभग 54,550 कम्बोडियाली बासिन्दाहरू सुरक्षित आश्रयको लागि आफ्नो घर छोडेर भागेको कम्बोडियाली सूचना मन्त्री नेथ फेक्त्राले बताए। स्थानीय समयअनुसार मंगलबार बिहान 11 बजेसम्म कम्बोडियाली सेना र नागरिकहरूमाथि थाई सेनाको आक्रमणका कारण प्रेहविहार, ओडार मिन्चे, बान्टेय मिन्चे र पुरसात प्रान्तका बासिन्दाहरू आक्रमणबाट भागेर सुरक्षित क्षेत्रमा सरेका छन्। अब विश्वका धनाढ्यहरूको खबर। हालै सार्वजनिक भएको वर्ल्ड इनइक्वालिटी रिपोर्ट 2026 अनुसार विश्वको कुल व्यक्तिगत सम्पत्तिको 3/4 हिस्सा अब विश्व जनसंख्याको सबैभन्दा धनी 10% को स्वामित्वमा रहेको छ। आयको मामिलामा पनि ठूलो अन्तर छ, जहाँ सबैभन्दा 50% धनीहरूले कुल आयको 90% भन्दा बढी हिस्सा घर लैजान्छन्, जबकि विश्वको सबैभन्दा गरिब आधा जनसंख्याले कुल आयको 10% भन्दा कम पाउँछ। सन् 2018 देखि वार्षिक रूपमा प्रकाशित हुँदै आएको यस रिपोर्टको 2026 संस्करण एक महत्वपूर्ण समयमा आएको हो, किनकि विश्वव्यापी रूपमा धेरै मानिसहरूको जीवनस्तर स्थिर भइरहेको छ, जबकि सम्पत्ति र शक्ति माथिल्लो तहमा केन्द्रित हुँदै गइरहेको छ। सम्पत्ति र आयको स्तर सधैँ एकनास हुँदैन। सबैभन्दा धनी व्यक्तिहरू सबैभन्दा बढी कमाउनेहरू नहुन सक्छन्, जसले मानिसहरूले कमाएको र उनीहरूको स्वामित्वमा रहेको सम्पत्ति बीचको निरन्तर विभाजनलाई प्रकाश पार्छ। सम्पत्तिमा एक व्यक्तिको ऋण कटौती गरेपछि बचत, लगानी वा सम्पत्ति जस्ता कुल सम्पत्तिको मूल्य समावेश हुन्छ। सन् 2025मा विश्वको सबैभन्दा धनी 10% जनसंख्यासँग विश्वव्यापी सम्पत्तिको 75% हिस्सा थियो, मध्यम 40%सँग 23% र सबैभन्दा गरिब आधा जनसंख्यासँग 2% मात्र थियो। सन् 1990को दशकदेखि अर्बपतिहरू र सेन्टी मिलेनियरहरूको सम्पत्ति प्रत्येक वर्ष लगभग 8%ले बढेको छ, जुन विश्वको सबैभन्दा गरिब आधा जनसंख्याको सम्पत्ति वृद्धि दरको तुलनामा लगभग दोबर हो। सबैभन्दा धनी 0.001% अर्थात् 60,000 भन्दा कम अर्बपतिहरूले अहिले आधा मानवताको भन्दा 3 गुणा बढी सम्पत्ति नियन्त्रण गर्छन्। सन् 1995मा उनीहरूको हिस्सा लगभग 4% रहेकोमा अहिले बढेर 6% भन्दा बढी पुगेको छ। आयलाई पेन्सन र बेरोजगारी बीमा योगदानलाई ध्यानमा राखेपछि कर पूर्व आम्दानीको आधारमा मापन गरिन्छ। सन् 2025मा विश्वको सबैभन्दा धनी 10%ले विश्वव्यापी आयको 53% प्राप्त गरे, मध्यम 40%ले 38% र सबैभन्दा गरिबले 50%ले 8% मात्र कमाए।
विश्वका विभिन्न क्षेत्रहरूमा असमानताको चित्र फरक छ। व्यक्तिको जन्मस्थानले उसले कति कमाउँछ र कति सम्पत्ति बनाउन सक्छ भन्ने कुरा निर्धारण गर्ने सबैभन्दा बलियो कारकहरूमध्ये एक हो। यद्यपि रिपोर्टका तथ्याङ्कहरू औसत हुन्। सन् 2025मा रिपोर्टमा एकै समूहमा राखिएको उत्तर अमेरिका र ओसियानाका मानिसहरूको औसत सम्पत्ति विश्वको औसतको 338% थियो, जसले यसलाई विश्वव्यापी रूपमा सबैभन्दा धनी क्षेत्र बनाउँछ। आय हिस्सा पनि विश्वको औसतको 290% थियो, जुन पनि विश्वकै सबैभन्दा उच्च हो। युरोप र पूर्वी एसिया यसपछि छन् र तिनीहरू विश्व औसतभन्दा माथि रहेका छन्, जबकि उपसहारा अफ्रिकी, दक्षिण एसिया, ल्याटिन अमेरिका र मध्यपूर्वका विशाल भागहरू विश्वव्यापी औसतभन्दा धेरै तल रहेका छन्। दक्षिण अफ्रिकामा विश्वकै सबैभन्दा उच्च आय असमानता छ, जहाँ सबैभन्दा धनी 10%ले कुल आयको 66% कमाउँछन्, जबकि सबैभन्दा गरिब आधा जनसंख्याले 6% मात्र प्राप्त गर्छन्। ब्राजिल, मेक्सिको, चिली र कोलम्बिया जस्ता ल्याटिन अमेरिकी देशहरूमा पनि यस्तै प्रवृत्ति छ, जहाँ सबैभन्दा धनी 10%ले आम्दानीको लगभग 60% प्राप्त गर्छन्। स्विडेन र नर्वे जस्ता युरोपेली देशहरूमा केही बढी सन्तुलित अवस्था छ, जहाँ सबैभन्दा गरिब 50%ले कुल आयको लगभग 25% कमाउँछन्, जबकि सबैभन्दा धनी 10%ले 30% भन्दा कम प्राप्त गर्छन्। अस्ट्रेलिया, क्यानाडा, जर्मनी, जापान र संयुक्त राज्य जस्ता धेरै विकसित अर्थतन्त्रहरू बीचमा पर्छन्। यहाँ सबैभन्दा धनी 10%ले कुल आयको लगभग 33 देखि 47% कमाउँछन्, जबकि सबैभन्दा गरिब आधाले 16 देखि 21% पाउँछन्। एसियामा बंगलादेश र चीन जस्ता देशहरूमा बढी सन्तुलित संरचना छ, जबकि भारत, थाइल्याण्ड र तुर्कीमा सबैभन्दा धनी 10%ले कुल आयको आधाभन्दा बढी कमाउने भएकाले असमानता उच्च रहेको छ। अब नेपालीहरू समेत मारिएको गोवाको आग लागेको खबर। भारत स्थित गोवाको बीच नाइट क्लबमा 5 नेपाली समेत गरी 25 जनाको ज्यान जाने गरी आगलागी भएको पाँचौं दिन बिहिबार क्लबका मालिक दाजुभाइ सौरभ लुथरा र गौरव लुथरालाई थाइल्याण्डमा पक्राउ गरिएको छ। थाई प्रहरीले हतकडी लगाएका र राहदानी बोकेका दाजुभाइको तस्बिर सार्वजनिक गरेको छ। भारतीय अधिकारीहरूको टोली थाइल्याण्ड गएको छ। लुथरा दाजुभाइलाई 24 घण्टाभित्र फिर्ता ल्याउने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गोवा प्रहरीले भारत फिर्ता ल्याएपछि उनीहरूलाई हिरासतमा लिनेछ। यही मंसिर 20 गते अर्थात् डिसेम्बर 6 मध्यरात बीच नाइट क्लबमा आग लागि हुँदा 25 जनाको मृत्यु भएको थियो। तीमध्ये 5 नेपाली छन्। घटनापछि क्लबका मालिक लुथरा दाजुभाइ भारतबाट भागेर थाइल्याण्ड पुगेका थिए। उनीहरू विरुद्ध अपराधपूर्ण हत्या र लापरवाहीको आरोप लगाइएको छ। उक्त आगलागीमा परी दाङका 31 वर्षीय चूर्ण बहादुर पुन, सिन्धुलीका लीलबहादुर कटवाल विवेक, डडेलधुराका मनोज जोरा, झापाका सविन विश्वकर्मा र सुदीप गुरुङको मृत्यु भएको थियो। उनीहरूको शव नेपाल ल्याउने तयारी भइरहेको सरकारले जनाएको छ। अब शुक्रकीट दानलाई खतराका रूपमा देखिएको घटनाको खबर। डेनमार्कका एक शुक्रकीट स्पर्म दाताको स्पर्मबाट जन्मिएका बालबालिकाहरूले अहिले क्यान्सरको जोखिमको सामना गरिरहेका छन्। वास्तवमा शुक्रकीट दान गर्ने ती व्यक्तिमा क्यान्सरको खतरा बढाउने वंशाणुगत उत्परिवर्तन थियो, तर त्यसका लक्षणहरू देखिएका थिएनन्। यो उत्परिवर्तनबारे अन्जानमा ती व्यक्तिले आफ्नो शुक्रकीट दान गरे, जसबाट यो खतरा करिब 200 बालबालिकामा फैलियो। डेनमार्कको सरकारी प्रसारक संस्थाका अनुसार सन् 2006 देखि 2022 को बीचमा ती व्यक्तिको स्पर्म 14 देशका 67 क्लिनिकहरूलाई बेचिएको थियो। डेनमार्कमा मात्र ती व्यक्तिको स्पर्मको मद्दतले 99 बालबालिकाको जन्म भयो। विश्वभर कम्तीमा 197 बालबालिकाको जन्म ती व्यक्तिको स्पर्मको मद्दतले भएको थियो। सन् 2020मा ती स्पर्मको मद्दतले जन्मिएका एक बच्चामा क्यान्सर पत्ता लाग्यो। त्यसपछि ती व्यक्तिको स्पर्मको नमुना जाँच गरियो, तर त्यसमा दुर्लभ टिभी 53 उत्परिवर्तन पत्ता लागेन। 3 वर्षपछि यस्तै अर्को घटना देखियो। फेरि ती व्यक्तिका धेरै नमुनाहरूको जाँच गर्दा उनी भित्र क्यान्सरको खतरा बढाउने वंशाणुगत उत्परिवर्तन रहेको पत्ता लागेको थियो। अब म्यानमारको खबर। 8 महिनामा म्यानमारले 17,80,000 टन चामल निर्यात गरेको छ। 2025-26 आर्थिक वर्षको 8 महिनामा म्यानमार चामल निर्यात 17,80,000 टन पुगेको हो। म्यानमार चामल महासंघले दिएको जानकारी अनुसार चालु आर्थिक वर्ष 2025-26 को पहिलो 8 महिनामा म्यानमारले 17,80,000 टन भन्दा बढी चामल र भाँचिएको चामल निर्यात गरेको छ। दक्षिण पूर्वी एसियाली देशले यस वर्ष अप्रेलदेखि नोभेम्बरसम्मको निर्यातबाट लगभग 57 करोड 50 लाख अमेरिकी डलर कमाएको महासंघको तथ्याङ्कले देखाएको छ। यस अवधिमा देशले समुद्री र जमिन दुवै मार्गबाट 30 भन्दा बढी देश र क्षेत्रहरूमा निर्यात गरेको बताइएको छ। महासंघले 2025-26 को पूर्ण आर्थिक वर्षको लागि 30 लाख टन चामल निर्यातको लक्ष्य हासिल गर्ने लक्ष्य राखेको छ।
वर्ल्ड न्युजको अन्त्यमा अब अमेरिकाको प्रसंग। अमेरिका प्रवेश गर्ने व्यक्तिले अब 5 वर्षको सामाजिक सञ्जाल हिस्ट्री पेश गर्नुपर्ने भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले भिजा रहित यात्रा अनुमति प्राप्त भएका 42 देशका यात्रुलाई अमेरिका प्रवेश गर्नु अघि थप व्यक्तिगत जानकारी बुझाउने प्रस्ताव राखेको छ। यसमा 5 वर्षको सामाजिक सञ्जाल हिस्ट्री पनि समावेश छ। भिजा वाइबर कार्यक्रममा दर्ता भएका 42 देशका नागरिक सामान्यतया 90 दिनसम्म पर्यटन वा व्यवसायका लागि भिजा बिना अमेरिका आउन सक्छन्। यसका लागि अमेरिकी दूतावास वा कन्सुलेटमा महिनौ वा वर्षौं लाग्ने भिजा आवेदन दिने प्रक्रिया आवश्यक पर्दैन। यसमा बेलायत, जर्मनी, फ्रान्स लगायत युरोपेली मुलुकका देशका साथै अस्ट्रेलिया, इजरायल, जापान, न्युजिल्यान्ड र दक्षिण कोरिया लगायत अमेरिकाका केही सहयोगी राष्ट्र पर्छन्। भिजा वाइबर राष्ट्रका नागरिकले अमेरिका यात्रा गर्दा भिजा आवश्यक नपरे पनि प्रवेश गर्नु अघि अनलाइन आवेदन दिनुपर्छ, जसलाई Electronic System for Travel Authorization ESTA भनिन्छ। यो प्रणालीले आवेदकलाई भिजा रहित यात्रा योग्य र सुरक्षाको दृष्टिले विश्वसनीय नभएको सुनिश्चित गर्छ। ट्रम्प प्रशासनले ESTA प्रणालीलाई प्रभावकारी बनाउन थप व्यक्तिगत तथा आफन्तको जानकारी समेत माग गर्ने योजना ल्याएको छ। अमेरिकी सीमा सुरक्षा विभाग CBP का अनुसार आवेदकले पछिल्लो 5 वर्षको सामाजिक सञ्जाल हिस्ट्री, 10 वर्षको इमेल ठेगाना र परिवारका सदस्यको फोन नम्बर तथा बसोबास विवरण दिनुपर्नेछ। यी परिवर्तन व्हाइट हाउसको बजेट कार्यालयबाट समीक्षा हुन बाँकी भएको र यसले राष्ट्र सुरक्षा वा सार्वजनिक सुरक्षामा खतरा पुर्याउन सक्ने विदेशीको प्रवेश रोक्ने राष्ट्रपति ट्रम्पको कार्यपत्र जारी गर्ने उद्देश्यलाई सुदृढ पार्ने बताइएको छ। तर आलोचकहरूले यस्तो नियमले सम्भावित यात्रुलाई आतंकित पार्नुका साथै पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव पार्न सक्ने बताएका छन्। सन् 2026 को फिफा विश्वकप आयोजना अघि चुनौतीपूर्ण हुन सक्ने बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।